दर्शकवृन्द, अहिले हामी भैरहवाको नारायण स्थान मन्दिरतर्फ आइपुगेका छौँ। यहाँका सम्पूर्ण धार्मिक गतिविधिको जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। आज विशेष रुद्राभिषेक भएको पनि हामीलाई जानकारी भइसकेको छ। हामी भैरहवा नारायण स्थान मन्दिरको धार्मिक गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवाबाट यो छायाङ्कन गर्ने क्रममै छौँ। आज रुद्राभिषेकको कार्यक्रम भइरहेको हामीलाई जानकारी भइरहेको छ।
शिकथास्तमे वनस्पतयस्तमे हिरण्यञ्च मे यश्च मे श्यामञ्च मे लोहञ्च मे सीसञ्च मे दर्पोच मे जगेन कल्पन्ताम्। सम आपसमे रथसमखदयस्तमे कृष्णपक्ष्यास्तमे कृष्णपक्ष्यास्तमे ग्राम्यास्तमे पशव आरास्तमे वित्तञ्च मे वित्तिस्तमे भूतञ्च मे भूतिस्तमे सवितातम इन्द्रस्तमे सरस्वतीतम इन्द्रस्तमे भोगातम इन्द्रस्तमे वीर्यस्वतीतम इन्द्रस्तमे जगेन कल्पन्ताम्। मित्रस्तम इन्द्रस्तमे वरुणस्तम इन्द्रस्तमे धातातम इन्द्रस्तमे तोष्टातम इन्द्रस्तमे वरुतास्तम इन्द्रस्तमे श्रेयमे देवा इन्द्रस्तमे जगेन कल्पन्ताम्।
दर्शकवृन्द, अहिले भैरहवाको नारायण स्थान मन्दिरको प्राङ्गणमा यो रुद्राभिषेक भएको जानकारी टक्राउँदैछौँ। अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति पनि हामी देख्दैछौँ। हामी आगामी दिनमा उहाँहरूलाई सम्पर्कमा ल्याउने नै छौँ। अहिले छोटो ब्रेक चाहन्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ विष्णु उपाध्याय पौडेलजी। हामी छोटो समय लिँदैछौँ उहाँसँग। विष्णु पौडेलजी, आजको यो कार्यक्रम के हो, हामीलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो यहाँ भैरवाको नजिकैको यो एउटा संस्कृत विद्यालय छ, त्यहाँको गुरु 1000 स्वामीज्यूबाट यो चाहिँ हाम्रो यो नारायणथान मन्दिरको शिव मन्दिरमा रुद्री अनि स्वस्ति शान्ति हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई माग गरेको छौँ।
ए हजुर, यो हरेक वर्ष हुने गर्छ,
जहाँसम्म लाग्छ अब यथावत यो हरेक साउनमा हामीले चाहिँ यसलाई गर्ने हामीले विचार गरेको, निरन्तरता दिने हाम्रो इच्छा छ।
यसलाई निरन्तरता दिनुहुन्छ। Thank you so much. अहिले हामीलाई भैरवाबाट विष्णु उपाध्यायजीले हामीलाई यस धार्मिक गतिविधिको विषयमा थोरै जानकारी उपलब्ध गराइदिनु भयो। अहिले हामी देख्दैछौँ समितिका यस नारायण स्थान मन्दिरका समितिका प्रबुद्ध व्यक्तित्वहरूको पनि यस कार्यक्रममा हामी उपस्थिति देख्दैछौँ। हामी आगामी दिनमा उहाँहरूलाई सम्पर्कमा ल्याउने नै छौँ। अहिले रुद्राभिषेकको कार्यक्रममा हामी केन्द्रित छौँ। भैरवा नारायण स्थान मन्दिरको प्राङ्गणमा भइरहेको सम्पूर्ण धार्मिक गतिविधिको जानकारी दिँदैछौँ। हामी भैरवामा रुद्राभिषेक भइरहेको जानकारी दिँदैछौँ। नारायण स्थान मन्दिरको प्राङ्गणमा शिव मन्दिरमा अहिले रुद्राभिषेक, विशेष विशेष रुद्राभिषेक विधिवत भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले हामी भैरवामा वैदिक सनातन समितिद्वारा यो निर्मित शिव मन्दिर पनि हो र यहाँ आज रुद्राभिषेक भइरहेको जानकारी हामी दिँदैछौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको नारायण स्थान मन्दिरको प्राङ्गणमा भइरहेको सम्पूर्ण धार्मिक जानकारी दिँदैछौँ। आज रुद्राभिषेक भएको यहाँहरूलाई जानकारी टक्राउँदैछौँ। दर्शकवृन्द, अहिले हामी भैरवा नारायण स्थान मन्दिरमा रुद्राभिषेक भएको हामी जानकारी यहाँहरूलाई टक्राउँदैछौँ। अहिले भक्तिभावको माहौल छ हामी भैरवामा। यो हाम्रो शिव मन्दिरको वैदिक सनातन धर्म सेवा समितिद्वारा निर्मित यो शिवालयमा आज विशेष रुद्राभिषेक भइरहेको हामी जानकारी दिँदैछौँ। भैरवा निकै धार्मिक माहौल छ आज। रुद्राभिषेकको पनि कार्यक्रम छ। रुद्राभिषेक भैरवा मन्दिरहरूमा यसरी भइरहेको पनि जानकारी गराउँदैछौँ। जस अन्तर्गत अहिले नारायण स्थान मन्दिरको शिवालय मन्दिरमा यो कार्यक्रम भएको जानकारी टक्राउँदै। दर्शकवृन्द, अहिले हामी भैरवाको नारायण स्थान मन्दिरमा केन्द्रित छौँ। धार्मिक गतिविधिको जानकारी पनि यहाँलाई टक्राउँदैछौँ। भैरवा नारायण स्थान मन्दिरको शिवालयमा आज रुद्राभिषेक भएको जानकारी पनि टक्राउँदैछौँ। हामी जानकारी दिँदैछौँ, हामीसँग बनिराख्नुहोला। अहिले भक्तजनहरूको।